नमस्कार, म सारक डंगोल, स्वागत छ यहाँलाई आज कक्षामा। आज हामी कक्षा 11 मा रहेको गणित विषयमा रहेको फंक्सन च्याप्टर अन्तर्गत डोमेन रेन्ज अफ ए फंक्सनको बारे अध्ययन गर्न गइरहेका छौँ। र कक्षा सुरु गरौँ।
स्वागत छ तपाईहरुलाई आज कक्षामा। आज हामी फंक्सन च्याप्टर अन्तर्गत डोमेन एन्ड रेन्ज पढ्न जाँदैछौँ। डोमेन एन्ड रेन्जको कुरा गर्दै गर्दा ल सुरु गरौँ डोमेनबाट। डोमेन भनेको एउटा सेट हो जुन सेट चाहिँ फंक्सनमा भएका अर्डर पेयरहरूको पहिलो एलिमेन्टहरू कलेक्ट गरेर बन्ने सेट। मानौँ function f is defined from A to B, A and B both are the well defined set हो भनेदेखि फंक्सन वेल डिफाइन्ड छन्, then the collection of all the elements from first set, मानौँ set A first set, set B second set, set A का एलिमेन्ट चाहिँ सेट B को एलिमेन्टसँग एसोसिएट भएको छ भने सेट A मा भएका सम्पूर्ण एलिमेन्टहरूको कलेक्सनबाट बन्ने सेटलाई हामी डोमेन सेट भन्छौँ। त्यति बेला जति बेला ए सेटमा भएका सम्पूर्ण एलिमेन्टहरूको युनिक इमेज चाहिँ सेट B मा हुनु पर्यो। So collection of all the elements from first set A which have unique image on second set B. Such set is called domain set of a function f. अनि डोमेन सेटलाई चाहिँ हामीले DOM of function f भनेर पनि डिनोट गर्छौँ, कहिलेकाहीँ D of f भनेर पनि हामी डिनोट गर्न सक्छौँ। एउटा इक्जाम्पल हेरौँ। F of x be defined as 1, 1, 2, 4, 3, 9 यस्तो एउटा फंक्सन डिफाइन भएको छ भने यी सबै अर्डर पेयर हुन्। अब यो फंक्सनमा भएको पहिलो एलिमेन्ट 1, 2 र 3 बाट बन्ने यो नयाँ सेटलाई हामी डोमेन सेट भनेर भन्न सक्छौँ, किनभने यो 1 चाहिँ पहिलो एलिमेन्ट अर्को एलिमेन्ट 1 सँग पेयर भएको छ, म्याप भएको छ। 2 is map with 4, 3 is map with 9 and all three of them are uniquely associate. भनेको 1 चाहिँ 1 को एउटै मात्रै इमेज छ 1, 2 को पनि एउटै मात्रै इमेज छ 4, 3 को पनि एउटै मात्रै इमेज छ 9। So collection of these three elements form a set that is domain set D of F. त्यस्तै अब हामी डोमेन सेट कसरी निकाल्ने त भनेदेखि क्वेसनतर्फ जाउँ। हामीसँग केही क्वेसन रहेको छ। Exercise, find the domain of the following functions. केही फङ्सनहरू डिफाइन गरेको छ, जस्तै नम्बर ए मा y equals to 3x plus 1 where y equals to f of x is defined by f such that r to r. Real नम्बरबाट real नम्बरमा डिफाइन हुने गरी एउटा फङ्सन दिएको छ f, f is a function of y भनेर यहाँ डिफाइन पनि गरेको छ and y is equals to 3x plus 1। Okay, यो फङ्सनको डोमेन सेट चाहिँ कति होला यदि रियल नम्बरदेखि रियल नम्बरमा हामी डिफाइन गर्छौँ भने त्यो निकाल्नु छ। त्यसै गरी सेकेन्ड क्वेसन रहेको छ, if f r to r is define, एउटा फङ्सन f चाहिँ r देखि r सम्म डिफाइन छ भने then y equals to minus x square plus 4x minus 3 को चाहिँ डोमेन निकाल्नु पर्ने भयो हामीले है। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, if f is defined from r to r, फेरि पनि रियल नम्बरबाट रियल नम्बरमा डिफाइन भएको फङ्सन चाहिँ यसरी डिफाइन छ भने y equals to 1 over x plus 1, यसको पनि डोमेन सेट निकाल्नु छ। अनि त्यसै गरी दोस्रो question y equals to 1 over square root 3 minus x। ल हेरौँ है त, सुरु गरौँ पहिलो प्रश्न ए बाट, 1 को ए बाट, y equals to 3x plus 1 to find domain. Okay, अब y कहाँदेखि कहाँ डिफाइन छ? रियल नम्बरबाट रियल नम्बरमा डिफाइन छ। हाम्रो पहिलो सेट पनि रियल नम्बर सेट नै लिनु भनेको छ, यसले दिने आउटपुट पनि रियल नम्बर नै दिन्छ। त्यसो हो भने जुनसुकै रियल नम्बरलाई हामीले म्याप गर्दाखेरि यसको रिजल्ट इमेज चाहिँ रियल नम्बर नै आउनु पर्यो। त्यसो हो भने let's check, यो सबै एलिमेन्टलाई मैले एक्सले रिप्रेजेन्ट गरेँ। अब मैले यहाँबाट एक्सको भ्यालु यो इक्वेसनमा हाल्दै गर्दाखेरि y uniquely define हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो।
जस्तै इक्जाम्पल लिउँ, when x equals to -1 लिउँ, then we get y equals to 3 into -1 plus 1. Example मात्रै हो यो। That is y equals to -3 plus 1, that is -2. यो पनि के हो? रियल नम्बर नै हो, एउटा युनिक रियल नम्बर आयो। त्यसै गरी अर्को एउटा इक्जाम्पल लिउँ, when x equals to 0 लिउँ, that is also real number, then we get y equals to 3 times 0 plus 1, y equals to 1. यो पनि रियल नम्बर नै हो, युनिक नै आयो। अर्को पोजिटिभ नम्बर एउटा लिउँ, when x equals to 2 लिउँ, then y equals to 3 into 2 plus 1, that is 6 plus 1 7, again a real number हामीले पायौँ। भनेदेखि अब यस्तो पोलिनोमियल इक्वेसन हो नि त यो। पोलिनोमियल इक्वेसनमा हामीले डोमेन एलिमेन्ट x को रिप्लेसमा जुनसुकै रियल नम्बर राख्यौँ भने यसले युनिक रियल नम्बर चाहिँ आउटपुट दिन्छ। सो यो केसमा हामीले डोमेन कसरी फाइन्ड गर्छौँ भनेदेखि एउटा स्टेटमेन्ट हामी लेख्छौँ, since given function is a polynomial function, so therefore its domain set is given by d of y equals to real number r, त्यो भनेको माइनस इन्फाइनाइटदेखि इन्फाइनाइट। सो यसले के बुझाउन खोज्यो, for all x belongs to real number, domain set real number, there exists exactly one y belongs to codomain set real number. त्यो भएको हुनाले हाम्रो डोमेन सेट चाहिँ माइनस इन्फाइनाइट टु इन्फाइनाइट भयो। त्यसै गरी हामी दोस्रो प्रश्नतर्फ लागौँ। दोस्रो प्रश्न रहेको छ y equals to minus x square plus 4x minus 3 2 y equals to minus x square plus 4x minus 3. So यो प्रश्नमा पनि हामी क्लियरली देख्न सक्छौँ, since given function is a polynomial function, that is for all x belongs to real number set domain set, there exists exactly one y belongs to codomain set R. Therefore, domain set of a function y is equals to minus infinite to infinite. So polynomial functionहरू define भएको बेला हाम्रो डोमेन सेट चाहिँ पुरै रियल नम्बर सेट R नै हुने भयो। नेक्स्ट क्वेसनमा हामी जाउँ। F defined from R to R, y equals to 1 over x plus 1. Okay. Number 3, y equals to 1 over x plus 1, where function is defined from R to R. Okay. अब यो फंक्सन त पोलिनोमियल फंक्सन होइन। सो यो केसमा हामी हेरौँ त्यो कुन चाहिँ भ्यालु अफ x ले चाहिँ y लाई डिफाइन गर्दैन। भन्नु खोजेको फर्स्ट सेटमा x हरू हामीले इनपुट गर्दै गर्दाखेरि कुन चाहिँ x मा यसको आउटपुट आउँदैन त, त्यो चेक गर्नु छ हामीले यस्तो केसमा है। यसलाई हामी ऱ्यासनल फंक्सन पनि भन्छौँ। ऱ्यासनल फंक्सनमा चाहिँ के हुनु पर्यो भनेदेखि डिनोमिनेटर चाहिँ 0 आउनु भएन। डिनोमिनेटर 0 आयो भने के हुन्छ, 1 ओभर 0 भनेको अनडिफाइन हुन्छ। सो अनडिफाइन हामीसँग नम्बर छैन, रियल नम्बर एक्जिस्ट गर्दैन। सो that's why x को भ्यालुले इनपुट गर्दाखेरि डिनोमिनेटर चाहिँ 0 हुनु भएन। So for what value of x makes the denominator 0? मैले x को कुन चाहिँ भ्यालु राखेँ भने यो x plus 1 चाहिँ 0 हुन्छ त भनेदेखि पक्कै पनि x equals to -1 राख्दाखेरि 0 हुन्छ। सो त्यसो भने यहाँनिर डोमेन सेट हामी जुन भन्न खोजिरहेछौँ, रियल नम्बर मैले x equals to -1 राखेँ भने यसको चाहिँ इमेज भेटाउन सकिँदैन, अनडिफाइनमा जान्छ। सो -1 को इमेज नभेटाएपछि यस्तो एलिमेन्टहरू चाहिँ डोमेन सेटमा काम छैन र यस्तो एलिमेन्टहरू डोमेन सेटमा पर्दैनन् है। सो इमेज नदिने, इमेज नहुने एलिमेन्टहरूलाई हामी एक्सक्लुड गर्छौँ अनि बाँकी रहेको सबै सम्पूर्ण एलिमेन्टहरूको युनिक इमेज भेटिन्छ, त्योहरूको कलेक्सनबाट बन्छ domain set. So in this case हामी के गर्छौँ त अब the function f of x will be undefined when we assume x equals to -1. So to obtain domain set we exclude X equals to -1. That is, domain set of a function y is all the real number except -1. So यो फङ्सनमा मैले x को भ्यालु -1 राखेँ भने y define हुँदैन। सो that means -1 को इमेज भेटिँदैन। त्यही भएर -1 बाहेक सम्पूर्ण रियल नम्बर चाहिँ हाम्रो के हो त भनेदेखि एलिमेन्ट्सबाट बन्ने डोमेन सेट हो। सो यो नै हाम्रो डोमेन सेट हुने भयो। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। Y equals to 1 over square root 3 minus x. Y equals to 1 over square root 3 minus x, where function is defined from R to R. Okay, यो प्रश्न अलिकति रमाइलो छ। सो यो पनि रेसनल फङ्सन हो। रेसनल फङ्सनमा डिनोमिनेटरमा इरेसनल फङ्सन आएको छ। सो स्क्वायर रुट फङ्सनभित्र चाहिँ हाम्रो नेगेटिभ रियल नम्बर एक्जिस्ट हुँदैन रियल नम्बरमा। सो जुन कुनै बेला हामीले फङ्सन चाहिँ square root function even power square root even power root फङ्सनहरू आयो भनेदेखि हामीले यो इभन पावर रुटभित्रको टर्म चाहिँ हाम्रो सधैँ नन नेगेटिभ हुनुपर्छ है। यो एफ अफ एक्स स्क्वायर रुटभित्र छ भने एफ अफ एक्स जति बेला नन नेगेटिभ हुन्छ, भन्न खोजेको greater than equals to 0 हुन्छ, त्यति बेला मात्रै रियल नम्बर एक्जिस्ट हुन्छ। अदरवाइज यो नेगेटिभ भयो भने, एफ अफ एक्स नेगेटिभ भयो भने चाहिँ हाम्रो स्क्वायर रुटभित्र नेगेटिभ नम्बर कहिले पनि रियल नम्बर बन्न सक्दैन अनि त्यस्तो चाहिँ नम्बर हाम्रो एक्जिस्ट हुँदैन। So we need to exclude. अब हामीले यस्तो रियल नम्बर सबै एक्सक्लुड गर्नुपर्छ in this square root function है। अनि साथसाथै यो डिनोमिनेटर फङ्सनमा छ अनि स्क्वायर रुटमा जेरोले सेटिस्फाई गर्ला, तर डिनोमिनेटर फङ्सनमा हाम्रो जेरो पनि आउनु भएन भनेपछि स्ट्रिक्टली पोजिटिभ हुनु पर्यो। So 1 over square root function जति बेला पनि आउँछ त्यति बेला हाम्रो function f of x should be strictly positive. Square रुटभित्र जब जब यो एफ अफ एक्स पोजिटिभ हुन्छ तब तब चाहिँ यो हाम्रो टर्म चाहिँ एक्जिस्ट हुन्छ in a real number. So हामीले अब y exist गराउनको लागि x कसरी इनपुट गर्नु पर्यो भनेदेखि रियल नम्बर लिनु भनेको छ डोमेन सेटमा, अनि इमेज सेट कोडोमेन सेटमा इमेजहरू पनि रियल नम्बर नै देखाउनु भनेको छ भनेदेखि हामीले यस्तो एक्सहरू इनपुट गर्नु पर्यो सच that यो एक्स इनपुट गर्दै गर्दाखेरि यसको इमेज यो आउटपुट चाहिँ सधैँ पोजिटिभ हुने गरी हामीले लिनु पर्यो, पोजिटिभ हुनु पर्यो। क्लियर? पोजिटिभको मिन्स स्क्वायर रुटभित्रको फङ्सन अहिले हामीसँग 3 माइनस एक्स छ। So whenever 3 minus x is greater than 0 then only y is define है। y define greater than 0 भएन भने हुँदैन। सो हामीलाई चाहिएको डोमेन एलिमेन्ट भनेको यही केसमा मात्रै हो। 3 minus x whenever is greater than 0 there exist y is defined. So required x are, भनेपछि x के के हुने भयो त? यो x लाई उता पठाइदिउँ। Adding x on both side we get 3 is greater than x 0 plus x, that is x is less than 3 हुनु पर्यो। So this is our required domain. So whenever x is less than 3 there exists a unique real number y. So जति जति बेला x चाहिँ के हुन्छ त भनेदेखि greater than 3, sorry less than 3 भनेको माइनस इन्फाइनाइटदेखि 3 सम्म हामीले जुन कुनै एलिमेन्ट लिन्छौँ डोमेन एलिमेन्ट त्यति बेला मात्रै y define हुन्छ, एक्जिस्ट हुन्छ। अदरवाइज हामीले x को भ्यालु 3 भन्दा ठुलो लियौँ भने अब यहाँ स्क्वायर रुटभित्र नेगेटिभ आउँछ। फर इक्जाम्पल म देखाउँछु, 1 over square root 3 minus let's say x को भ्यालु 4 लियौँ भनेदेखि स्क्वायर रुट 4 हुन्छ। This gives 1 over square root minus 1। अब स्क्वायर रुट माइनस 1 भनेको रियल नम्बर होइन। सो यो रियल नम्बर नभएपछि we cannot say y is defined in R. So y भेटिएन। So x equals to 4 को लागि कुनै पनि y भेटिएन, त्यही भएर यो 4 चाहिँ काम लागेन in domain set. So 4 मात्रै होइन, अनि ग्रेटर देन 3 सबै, 5 पनि त्यस्तै हुन्छ, 6 पनि त्यस्तै हुन्छ। सो सबै ग्रेटर देन 3 नम्बरहरूलाई अब हामीले एक्सक्लुड गर्नुपर्ने हुन्छ। क्लियर? त्यसो हो भने अब हाम्रो डोमेन सेट चाहिँ के हुने भयो त? Y equals to 1 over square root 3 minus x. To have well defined function we must have 3 minus x is greater than 0. This implies 3 is greater than x, this implies x is less than 3. Therefore, domain set equals to minus infinite to 3. So यसरी चाहिँ हामीले डोमेन सेट निकाल्न सक्छौँ। सो आज कक्षा यति नै। हजुरहरूलाई गृह कार्य दिँदै आज कक्षाबाट बिदा हुन चाहन्छु। सो गृह कार्य यस प्रकार रहेको छ। Define domain set with one example. Number 2, find domain of f of x equals to a1, b2, c3. यो फंक्सनको डोमेन सेट निकाल्नु होला। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, find domain of f from R to R is defined by y equals to 1 over square root 2 plus x. यो फंक्सनको चाहिँ डोमेन निकाल्नु होला। हस् त, तपाईहरुलाई आज कक्षा कस्तो लाग्यो? तपाईहरुको केही सल्लाह सुझाव वा गुनासो छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।